काठमाडौँका विभिन्न अस्पतालमा टाउकोमा, छातीमा गोली लागेका, आँखामा चोट लागेका घाइतेहरू आकस्मिक कक्षमा भरिन थाले। सबै चिकित्सक अरू काम छोडेर आकस्मिक कक्षमा आए। बढ्दो घाइते युवाहरूको भिडले चिकित्सक सुरुमा अलमल परे। उनीहरू हतार हतार घाइतेको उपचारमा जुटे। 3 जनाको अस्पताल ल्याउँदा ल्याउँदै बाटोमा मृत्यु भइसकेको थियो। अन्यको अवस्था पनि दर्दनाक थियो। त्यसपछि पनि मृत्यु हुने क्रम रोकिएन। चिकित्सकहरूले ट्रमा सेन्टर ल्याइ पुर्याएका 8 जना युवाहरूको लगातार मृत्यु घोषणा गर्नु पर्यो। विपत्तिमा पनि मन बलियो बनाएर सम्हालिएर उपचारमा जुट्ने चिकित्सकहरूको पनि मुटु थर्र काप्न थाल्यो। मैले भूकम्प, कोरोनामा धेरैको मृत्यु भएको देखेको छु, तर आज सम्हाल्न नसक्ने अवस्था देखियो, उपचारमा संलग्न एक डाक्टरले भन्नुभयो। अस्पतालमा यस्तो दर्दनाक अवस्था पहिलो पटक देखेको उहाँको भनाइ छ। भर्खरका जवान युवकहरूको धमाधम मृत्यु हुन थालेपछि धेरै चिकित्सक आफैलाई सम्हाल्न सक्ने अवस्थामा थिएनन्। मृत्यु भएका सबैको शरीरको माथिल्लो भागमा गोली लागेको छ। मृत्यु भएका सबैको टाउको, आँखा र मुटुमा गोली लागेको थियो। हेर्दा मार्ने मनसायबाट नै गोली हानेको देखिन्छ, डाक्टरहरू बताउँछन्। जेनजी प्रदर्शनको क्रममा प्रहरीको गोली लागि अहिलेसम्म 19 जनाको मृत्यु भएको छ भने 422 जनाको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। प्रदर्शनमा बर्बर दमन भएको भन्दै सरकारको चौतर्फी विरोध भएको छ। जेनजी पुस्ताले हिजो गरेको प्रदर्शनमा राज्यले बर्बर दमन गरेको भन्दै चौतर्फी विरोध भएको छ। राजनैतिक दल तथा नागरिक समाजले घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। हिजोको घटनापछि सरकारले नैतिक र वैधानिक अधिकार गुमाइसकेको विपक्षी दलहरूको आरोप छ। विपक्षी दलहरूको भनाइ छ। हिजोको प्रदर्शनमा काठमाडौँमा 17 र सुनसरीमा 2 गरी 19 जनाको मृत्यु भएको छ। 400 भन्दा धेरै घाइतेको उपचार भइरहेको छ। झडपमा 71 जना सुरक्षाकर्मी पनि घाइते भएका छन्। प्रहरीको गोली लागेर घाइते भएको उपचारको क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा 8, सिभिल अस्पतालमा 3, एभरेस्ट अस्पतालमा 3, केएमसी अस्पतालमा 2 र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 1 जनाको ज्यान गएको हो। त्यस्तै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा 2 जनाको ज्यान गएको छ। राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका लागि पुगेका मध्ये 8 जनाको ज्यान गएकोमा अहिलेसम्म 5 जनाको पहिचान खुलेको छ। सेन्टरका अनुसार अन्दाजी 19 वर्षीय ग्लोबल कलेजका विद्यार्थी सिरियाम चौलागाई, बाँकेका सुलभराज श्रेष्ठ, काठमाडौँ किर्तिपुरका बुद्धि तामाङ, काठमाडौँको वनस्थलीका स्टप अधिकारी र गौरव जोशीको पहिचान खुलेको हो। यस्तै इटहरीमा ज्यान गुमाएका 2 मध्ये 1 जनाको पहिचान खुलेको छ। इटहरी उपमहानगरपालिका 16 का 23 वर्षीय अभिषेक श्रेष्ठको प्रदर्शनमा ज्यान गएको सुनसरी प्रहरीले जनाएको छ। यही घटनाको विषयमा गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिएका छन् भने प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्ने चौतर्फी दबाव बढेको छ। सरकारले हिजो साँझबाट सामाजिक सञ्जालहरू खोलेको छ। यसैबीच अमेरिका लगायतका 7 देशहरूले नागरिकको मौलिक अधिकार सुनिश्चित गर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घले पनि नागरिकको प्रजातान्त्रिक अधिकार सुनिश्चित गर्न सरकारलाई आग्रह गरेको छ। आज पनि जेएनजी युवाहरूको प्रदर्शन हुन सक्ने भन्दै काठमाडौँ लगायत विभिन्न ठाउँमा कर्फ्यू आदेश जारी गरिएको छ भने निजी विद्यालयहरू बन्द गरिएका छन्।